नमस्कार।
नमस्कार, सेवा सेवना।
सर्वप्रथम यहाँलाई हार्दिक तथा बधाई शुभकामना हैन। अब यहाँले आफ्नो आमाको नाममा स्मृति पुरस्कारको कार्यक्रम आयोजना गर्नुभयो। यो यहाँको म आमाको शुभ नाम दिल कुमारी चाम्लिङ्ग राई स्मृति पुरस्कार बारे बताइदिनुहोस् न हामीलाई।
हजुर, विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद देवेनजी। यो खास गरेर आमा चाहिँ अब संस्कृतिको क्षेत्रमा, संस्कारको क्षेत्रमा, सिप कलाको क्षेत्रमा आफ्नो समयको अर्थात् आफूले जानेको जुन सिपहरू कलाहरू थिए त्यसबारेमा पोख्त हुनुहुन्थ्यो आमा। त्यस कारणले पनि आमाको स्मृतिलाई ताजा राख्नको लागि म लगायत मेरो परिवार, मेरो आपा हुनुहुन्छ 81 वर्षीय राजबहादुर राई, त्यसै गरी म, मेरो नाना हुनुहुन्छ सरिता चाम्लिङ, नाना चाम्लिङ भनेर हुनुहुन्छ, मेरो माइला भाइ अरुण नवीन राई चाम्लिङ, त्यसै गरेर मेरो कान्छी बहिनी रञ्जना चाम्लिङ राई र मेरो कान्छा भाइ सञ्जीव चाम्लिङ राई लगायत हामी परिवारको तर्फबाट र मेरो दुईटा धर्म बहिनीहरू कैलाश राई र मनिषा राई जाममा मरेको बस्छन्। हामी सबै मिलेर चाहिँ यो चाहिँ पारिवारिक नै एउटा सल्लाह भएर अक्षय कोष निर्माण गरेका हौँ। र यो अक्षय कोष चाहिँ खासमा भन्ने हो भने 2073 सालमै हामीले स्थापना गरेका छौँ। 2 लाख रुपियाँको अक्षय कोष हो र यसबाट आउने हरेक वर्ष आउने के भन्छ ब्याजबाट चाहिँ हामीले स्मृतिमा कला, साहित्य, भाषा, संस्कृति यो चारवटा क्षेत्रमा काम गरेका 35देखि 50 वर्ष नपुगेका युवा पङ्क्तिलाई हामीले पुरस्कृत गरेर उहाँहरूको हौसला बढाउने र आमाको स्मृतिलाई ताजा राख्ने हामीले प्रयत्न गरेका हौँ।
कस्तो यो वार्षिक रूपमा?
हजुर, यो चाहिँ वार्षिक रूपमा हामीले प्रदान गर्ने निर्णय गरेका छौँ र अहिले चाहिँ यो पालिको चाहिँ 2075 साल र 2076 सालको हामीले 2 वर्षमा एकैचोटि हामीले प्रदान गऱ्यौँ। अब आउने वर्षहरूमा चाहिँ हामी प्रत्येक वर्ष कुनै एकजना यो चारवटा पाँचवटा विषय क्षेत्रमा काम गर्ने, विशिष्ट काम गर्ने यो चारवटा विषयका कुनै पनि युवाहरूलाई, कुनै पनि युवतीहरूलाई हामीले वार्षिक रूपमा पुरस्कृत गर्दै लाने हामीले निर्णय गरेका छौँ, त्यो योजना बनाएका छौँ।
हस्, धन्यवाद।
हजुर, thank you sir.